नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज फेरि एउटा साइन्टिफिक सेसन लिएर आएको छु। हाम्रो जीवनमा तनाव किन जरुरी छ, पहिला यो प्रश्न सम्झिनु होला र त्यसपछि म तपाईँलाई भन्ने छु न्युरोप्लास्टिसिटीको बारेमा। के हो न्युरोप्लास्टिसिटी? न्युरोप्लास्टिसिटी भनेको चाहिँ के हो भने हामीले नर्मल्ली हाम्रो न्युरोन्सहरू चाहिँ बिस्तारै पछि पछि रिजेनरेट हुँदै जाने र न्युरोन्सहरूले आफ्ना हाँगाबिगाहरू, ब्रान्चेसहरू बनाउँदै जाने र आफूमा जुन चाहिँ एक्टिभिटीहरू, क्रियाकलापहरू गर्ने छ, त्यो प्रोसेस जुन चाहिँ छ त्यसलाई न्युरोप्लास्टिसिटी भन्छौँ। र पहिला चाहिँ हामीले के भन्थ्यौँ भने यो जति पनि न्युरोन्सको रिजेनरेसन अथवा चाहिँ न्युरोन्सको कम्युनिकेसन्स अथवा इन्ट्रेक्सन्स यो जति पनि छ लेस देन 18 इयर्समा कम्प्लिटली डेभलप भइसकेको हुन्छ। त्यसपछि चाहिँ त्यो न्युरोन्सहरू चाहिँ आफ्नो ठाउँमा एउटा स्टक भएर बसेको हुन्छ। त्यही भएर जे जति चिजहरू परिवर्तन हुनुपर्छ अथवा जे जति चिजहरू हुनुपर्छ त्यो चाहिँ 18 वर्षभन्दा अगाडि नै ग्रो भइसकेको हुन्छ ब्रेन। त्यही भएर उसको स्वभाव, उसको पर्सनालिटी, उसको क्यारेक्टर भनेको चाहिँ लेस देन 18मा हुन्छ भनेर भन्थ्यो। तर जब न्युरोप्लास्टिसिटीको कन्सेप्ट आयो त्यसले के भन्यो भने यदि हामीले जीवनमा राम्रो खालको वातावरण दियौँ, राम्रो खालको इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ भने त्यो इन्भाइरोमेन्टको कारणले गर्दाखेरि चाहिँ ब्रेनहरू चाहिँ 18 वर्षभन्दा पहिले जतिको फास्ट त होइन, तर बिस्तारै स्लोली चाहिँ रिजेनरेट हुनसक्छ न्युरोन्सहरू, अथवा चाहिँ उनीहरूको एजिङ प्रोसेस कम हुनसक्छ, अथवा न्युरोन्सहरू त्यत्तिकै पावरफुल भएर आउन सक्छ भन्ने कुरा चाहिँ न्युरोप्लास्टिसिटीले दियो, यदि हामीले चाहे अनुसारको इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ भने। अब हेर्नुहोस् है, अब के भन्छ भने जीवनमा यदि केही गरी हाम्रो जीवनमा स्ट्रेस आयो, तनाव आयो भने हामी कति आत्तिन्छौँ, कति टेन्सन लिन्छौँ। तर विज्ञानले त्यसो भन्दैन। विज्ञानले के भन्छ भने यदि स्ट्रेस आयो, तनाव आयो भने चाहिँ त्यो भाग्यमानी हो, किनभने स्ट्रेसबाट भाग्ने मान्छेले चाहिँ प्रगति गर्दैन। तर जसको जीवनमा स्ट्रेस आउँछ, तनाव आउँछ र त्यो तनावसँग लड्छ, चाहे त्यो साइकोलोजिकल रूपमा होस्, चाहे त्यो शारीरिक रूपमा होस्, ऊ त्यसरी लड्यो भने चाहिँ ब्रेनमा चाहिँ एउटा न्युक्लियस बेसिलस भन्ने चिज एक्टिभेट हुन्छ र त्यसबाट चाहिँ एसिटाइल कोलिन भन्ने चिज रिलिज हुन्छ। अब यो एसिटाइल कोलिन भन्ने चिज रिलिज भएपछि के गरिन्छ भने यसले अटेन्सन बढाइदिन्छ, यसले कन्सन्ट्रेसन बढाइदिन्छ, यसले फोकस बढाइदिन्छ, यसले मेमोरी बढाइदिन्छ र लर्निङ स्किल्स पनि बढाइदिन्छ र ब्रेनलाई चाहिँ यङ र ताजा राख्न सक्छ। त्यही भएर जीवनमा जति समस्या आयो त्यो समस्यासँग लड्नुले तपाईँको जीवनमा भएका, जस्तै गरेर मान्छेले मलाई आलस्य हुन्छ अथवा मैले पढेको सम्झिन्न, मेरो कन्सन्ट्रेसन कम छ, मेरो ध्यान कम छ, मेरो मेमोरी कम छ भन्छ भने यदि त्यो मान्छेले चाहिँ त्यस्तो खालको क्रियाकलापहरू गर्यो, एक्टिभिटीहरू गर्यो, जस्तै फिजिकलमा उसले स्ट्रेस लिएर एक्सर्साइज गर्यो, मर्निङ वाक गर्यो, आफू सक्नेभन्दा बढी काम गर्यो, त्यस्तै गरेर चाहिँ एक्सर्साइजमा पनि के अरे योगाहरूमा, प्राणायामहरूमा पनि त्यस्तो गरेर चाहिँ आफूलाई पावरफुल बनायो, बलियो बनायो भने चाहिँ ऊ चाहिँ भविष्यमा चाहिँ लङ रनमा चाहिँ यङ ब्रेन चाहिँ यङ राख्न सक्षम हुन्छ भनेर भन्छ। यो स्लिपको अवस्थामा, निद्राको अवस्थामा पनि यो न्युरोप्लास्टिसिटी अथवा रिवायरिङ अफ सर्किट भनेर भन्छौँ हामी, यो चाहिँ ग्रो हुन्छ भनेर चाहिँ भन्छौँ। हस् त, तपाईँलाई पनि स्ट्रेस छ, तनाव छ भने तनावबाट नभाग्नुहोस्, तनावबाट लड्नुहोस्, ताकि न्युरोन्सहरू पहिला जुन तरिकाले डेभलप भइरहेको थियो नयाँ तरिकाले चाहिँ न्युरोन्सहरू कम्युनिकेट गर्न सकुन्, इन्ट्र्याक्ट गर्न सकुन्, जस कारणले गर्दा तपाईँको बिहेभियरल प्याटर्न पनि परिवर्तन हुन्छ, तपाईँको जीवनशैली पनि परिवर्तन हुन्छ, तपाईँको थट प्रोसेस, तपाईँको बिलिफ सिस्टम पनि परिवर्तन हुन्छ। हस्, धन्यवाद।